हेलो साथीहरू, नमस्कार है, गुड मर्निङ, सेवा है साथीहरू। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू तपाईहरुलाई सधैँ चाहिँ आइसकेको छु बिहानी पखमा साथीहरू। अनि तपाईहरुले भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, कमेन्ट बक्समा लेखिदिनु होला। म आज साथीहरू अलिकति कमेन्टको कुराहरू गर्छु होइन। कमेन्ट बक्समा चाहिँ मैले एउटा भिडियो मेरो घर परिवार घर वरिपरिको धान बाली मकै बालीको भिडियो लगाएको थिएँ। त्यो भिडियोमा चाहिँ तेजबहादुर भाइले दामी छ है दाजु भन्नुभएको छ। र भाइलाई धेरै धेरै धन्यवाद। अझै सुझाव सल्लाह पनि दिनुपर्छ है भाइ, किनभने मभन्दा धेरै अगाडिको युट्युबर हो है। अनि मेरो युट्युबमा कमी कमजोरी धेरै छ, यसो हेरेर दाजु यस्तो भएन, यहाँ अलिकति पुगेन भनेर सुझाव दिनु पऱ्यो है तेजबहादुर भाइ। ल भाइको म प्रतीक्षा गर्छु यो कुराहरूमा, फोन पनि गर्नुपर्छ भाइ। र अर्को एउटा कमेन्ट बक्समा एउटा आएको छ कमेन्ट होइन, के भयो नाक चिलाउँछ त हौ, खै च्यानलको नाम पनि पो त्यो थाहा छैन होइन, के लेखेको त्यस्तो। एकजना आन्टी हुनुहुन्छ, ऊ आन्टीले चाहिँ मेरो एउटा कुन चाहिँ भिडियोमा नारीको अलिकति गफ हानिदिएको थिएँ, कुरा गरिदिएको थिएँ, उहाँलाई पेच परेछ क्या है। नारी पनि धेरै प्रकारका हुन्छन्, कुनै इज्जत इमान बेचेर खाने पनि हुन्छन्, कुनै मेहनत गरेर खाने हुन्छन् भनिदिएको थिएँ। सायद उहाँ कुन चाहिँ पर्खमा पर्नुभयो, कमेन्ट बक्समा दिइहालेछ होइन, ठिकै छ, कमेन्ट बक्स लेखेको राम्रै छ, केही छैन। तर यति भन्छु कि छेपारो जस्तो 4-5 वटा रङ फेरेर हिँड्ने नारी चाहिँ नि नारी होइन क्या, कलङ्क हो। पैसाको लागि आफ्नो इज्जत बेचेर खाने चाहिँ नारी होइन क्या, कलङ्क हो। त्यही भएर त्यति भन्छु ल है, आफै बुझ्नु होला है। र कमेन्टमा आएर ए भिडियो हेरेर कमेन्ट लेखिराख्नु जरुरी पनि छैन। अनि त्यो अनसब्सक्राइबर भइसकेको मान्छे त्यो सर्च गरी गरी खोजेर त्यो भिडियो हेर्नु आवश्यक पनि छैन है। ल यति धेरै बोल्दिनँ म। र साथीहरू यस्ता यस्ता मान्छेहरू पनि आउँछन् भिडियोमा होइन, त्यस्तो मान्छे त नआए पनि हुने हो, किन यो खोजी खोजी लेखिराख्नु पऱ्यो, हेरिराख्नु पऱ्यो कि त्यो। अनि ठिकै छु, सन्चै छु होइन एकदम। र जहाँ जस्तो भए पनि परिवारसँग सम्पर्क गर्नु पऱ्यो, सम्पर्कमा रहनु होला होइन, सम्पर्क बिन नहुनु होला परिवारको। सबैभन्दा ठुलो कुरो नै माया हो। पैसा नाति आज हुन्छ भोलि हुँदैन। इज्जत र इमान माया भनेको कुरो किनेर पनि पाइन्न है साथी हो। त्यसैले मैले सधैँ सुझाव सल्लाह दिइरहेको छु, किनकि म पनि ठक्कर खाएको मान्छे हो होइन। एक दिन ठक्कर खाइयो, त्यही ठक्करले नै ठक्कर खाएर लड्ने बेला पछाडि फर्केर हेर्दाखेरि मात्रै याद भयो मलाई। अनि त्यही भएर म सुझाव सल्लाह दिएको साथीहरूलाई। अनि हिजो त चटनी पुट्ने थियो, चटनी पुट्ने साकेला सायद हेऱ्यो युट्युबतिर सबैतिर हेरेँ, रमाएँ। त्यति हो। आफ्नो आफ्नो पहिचान, आफ्नो वेशभूषा, आफ्नो संस्कृति सधैँ प्यारो लाग्छ क्या, त्यही भएर साथी हो। अनि आज फ्राइडे, आज फेरि ड्युटी दिएको छ। अब अल्छी लाग्छ क्या साथीहरूले, यत्रो वर्षसम्म ड्युटी नदिएको फेरि ड्युटी दिनुपर्ने शुक्रबार, अल्छी लाग्छ। तर सबैजनालाई बोलाएको छ, अब सबैजना गर्ने हो। फ्राइडे काम गरे बापत लगभग आजको 10 घन्टा जति काम गऱ्यो भने 100 रियल जति मिल्छ, डबल गर्ने हो साथी हो। अब मेहनत गर्ने हो, त्यसकै लागि यहाँ आइएको छ, त्यही भएर ड्युटी छ। अब सरसर जाने, चिया पानी बनाएर खाने हो, त्यहाँदेखि 7 बजेपछि ड्युटी लाग्ने हो साथी हो। ल अनि साथीहरू अब परदेशी जीवन त यस्तै छ है साथीहरू। अब कहाँ, अब अहिले धेरै जस्तो त खाडीभन्दा पनि युरोपतिर सबै साथीहरू हानिसक्यो। आफू त बुढो भइयो, अब यहीँसम्म यहीँ हो। अब घरमा गएर दुई चार पैसाको आम्दानी हुने, केही कृषक बनेर बस्नु पर्ला।
छोराको निम्ति चाहिँ मिहिनेत गर्नु पर्ला। अब त्यसलाई के गर्ने, बुढो भयो हौ साथीहरू, 40 उपर गइसक्यो, 42 43 वर्ष, कपाल फुलिसक्यो। त्यही हो मेरो। ठिकै छु, सन्चै छु होइन, परिवारसँग सम्पर्क छ। बिहान एकछिन गफ गरेको थिएँ, एउटा सामान नपठाउनु भनेको फेरि पठाइदिएछ र अलिकति मलाई कस्तो लाग्छ क्या, किनभने अब साथी अब सामान लिनुलाई अब कहाँ जानुपर्छ, अब त्यति खर्च हुन्छ क्या। त्यो सामान्य सामान लिनु नपठाइदिएको हुन्थ्यो भनिरहेको छु म, फेरि पठाइदिइहालेछ। ठिकै छ, अब पठाएको सामान ल्याउँला, नजिकै छ भने, टाढै छ भने खाइदेऊ है साथी हो भनेर भन्नु पर्ला। भर्खर हिजोअस्ति पनि पठाइदिएको थियो, म रिसाएको होइन, तर नपठाऊ है त्यस्तो सामानहरू भनेको पठाइदिइहालेछ। ठिकै छ, नजिकै छ भने ल्याउनु जाउँला, टाढै छ भने किन खर्च गर्ने त्यतिको लागि म 40-50 रुपियाँ खर्च गरिहाल्नुपर्छ, त्यतिले त यतै किनेर खाँदा पनि पुग्ने हो। अनि एक ओटी दुई ओटी तिन ओटी, यो मान्छेको श्रीमती कति ओटी, याद आउँछ झाँटो गीत पनि गाइन्छ है। आज अलिक सुनसान छ साथी, आज फ्राइडे, सबैको छुट्टी होला सायद, गाडीहरू पनि छैन, सुनसानै छ है। यस्तो बिल्डिङ यस्तो पानीको फरस, पानीको गोलो पानीको ट्याङ्की मजाले देखिन्छ। एउटा छोराको एक्जाम हुँदैछ, एउटाले हिजो काम बिगारिहालेछ, त्यसलाई भरे एकछिनमा है त। हरियो बिरुवाहरू अब एक महिना पछाडि साङ्ग्राङ्गै सुक्छ साथी हो, त्यो विरक्त लाएर आउँछ त्यतिखेर। पानी गरेर हाल्दा पनि त्यो उम्लेकै पानी जस्तो हुन्छ, पाइप तातिएर हामीले छुन सकिँदैन त्यो नर्मल पानी पनि। बाल्टीमा पानी थापेर बिहान थापेर रुममा राखेर चिसो भएर बेलुका नुहाउनुपर्छ भनेपछि त कस्तो तातो हुन्छ आम्मामा। है यो ठाउँको पहिला पहिला यो ठाउँको मान्छे कसरी बस्यो होला हौ, के खाएर बस्यो होला, न अन्न हुन्छ, अन्न पनि हुन्न। त्यही खजुर चाहिँ फल्छ है फेरि लटारामै, त्यतिको त नेपालमा पनि फल्दैन। ल साथीहरू, अब आज खासै मोड पनि भएन भिडियो बनाउने, त्यही भएर म यति बनाएँ। यो भिडियोलाई यहीँ अन्त्य गर्छु। धन्यवाद साथीहरू। हवस् त है, गुड मर्निङ, सेवारो।